नमस्कार, म किरण कुमार श्रेष्ठ, कोडेभर 6.0 र स्किल्स अफ नेपालको चाहिँ म प्रोग्राम डिरेक्टर। अहिले हाम्रो हुन गइरहेको यो इन्टरनेसनल लेभलको कोडेभर 6.0 ओलम्पियाडको हाम्रो नेसनल कम्पिटिसन आज हुँदैछ। यसमा चाहिँ हाम्रो विभिन्न स्कुलका विद्यार्थी भाइ बहिनीहरूले कोडेभरको थिम र बेस अन्तर्गत रहेर विभिन्न प्रोजेक्टहरू बनाएका थिए र हामीले विभिन्न ठाउँमा गएर बुट क्याम्प गरेका थियौँ। त्यही प्रोजेक्टलाई चाहिँ आज नेसनल कम्पिटिसनमा उनीहरूले प्रेजेन्ट गर्दैछन् र यस नेसनल कम्पिटिसनबाट सेलेक्सन भएका 20वटा टिम चाहिँ नेपालको प्रतिनिधित्व गर्दै इन्टरनेसनल लेभलमा चाहिँ कोडेभर 6.0 ओलम्पियाडमा सहभागी हुन जाँदैछ। आजको हाम्रो स्कुल हाम्रो यो कम्पिटिसनमा 10+ भने 10 भन्दा बढी स्कुलका कम्तीमा पनि हाम्रो 50 ग्रुप्सहरू छ। इच ग्रुपमा चाहिँ 3जना पार्टिसिपेसन स्टुडेन्टहरू हुनेछन्। हाम्रो जजमा चाहिँ अहिले हाम्रो रोबोटिक कोडिङ र एआईकै एक्सपर्ट हाम्रो उमेश सर हुनुहुन्छ भने हामीले यहाँबाट रेकर्ड गरेर पठाएका भिडियोको आधारमा फेरि इन्टरनेसनल रूपमा पनि उनीहरूको जजमेन्ट हुन्छ र त्यहाँबाट नै मार्क्स जोडेर आएर हामीले यसको 10देखि 15 दिनभित्रमा यहाँ फाइनलिस्टहरूको चाहिँ लिस्ट निकाल्छौँ। हाम्रो यस प्रोग्रामको मेन मोटिभ भनेकै हाम्रो नेपालमा भएका विद्यार्थीहरूलाई चाहिँ इन्टरनेसनल लेभलको स्किल सिकाउनु र स्किल सिकाएर मात्रै होइन, इन्टरनेसनल लेभलमै एक्सपोज गर्नको लागि इन्टरनेसनल लेभलको ओलम्पियाडमा नेपालको प्रतिनिधित्व गर्दै पठाउनु हो। अहिले हाम्रो नेसनल कम्पिटिसनबाट चाहिँ जित्ने होइन, नेसनल कम्पिटिसनबाट चाहिँ फाइनलिस्टहरू इन्टरनेसनल ओलम्पियाडमा जाने हो। इन्टरनेसनल ओलम्पियाडमा चाहिँ जित्ने टिमले विभिन्न क्याटेगोरी गरेर $50,000 बराबरको चाहिँ रकम छ भने अरू विभिन्न इन्टरनेसनल भोलि पर्सि उनीहरूको भविष्यमा इन्टरनेसनल लेभलको एक्सपोजर, इन्टरनेसनल युनिभर्सिटीहरूमा स्कलरसिप पाउने चाहिँ मौका उनीहरूले पाउनेछन्। हाम्रो खासमा त हामीले अहिले गरिरहेको ट्रेनिङमा बुट क्याम्पहरूमा चाहिँ क्लास 3देखि क्लास 12सम्मको हुन्, तर क्लास 3सम्मको चाहिँ आफै इन्डिपेन्डेन्ट भएर कम्पिटिसनमा आउँदाखेरि प्रब्लम हुने र भोलि इन्टरनेसनल जाँदा पनि उनीहरूलाई चाहिँ प्यारेन्ट्सको सपोर्ट चाहिने हुनाले हामीले अहिले पार्टिसिपेसनमा चाहिँ क्लास 6देखि क्लास 12सम्मको गरेको छौँ। तर बोर्ड इक्जाम 10को चाहिँ बोर्ड इक्जाम आउने भएरले 10कोलाई चाहिँ हामीले यसमा इन्भल्भमेन्ट गराएका छैनौँ। अबको एज भनेकै टेक्नोलोजी एज हो। टेक्नोलोजीमा नि अटोमेसन र सेन्सर आएको हुनाले हामीले चाहिँ रोबोटिक मात्रै पनि होइन, कोडिङ मात्रै नै होइन र एआई मात्रै होइन, सबैलाई कम्बिनेसन गरेर रोबोटिक कोडिङ र एआईलाई फोकस गरेका छौँ, जसले गर्दा अबको 5देखि 6 वर्षभित्रमा जुन स्टुडेन्टलाई हामीले रोबोटिक कोडिङ एआई सिकाएको छ, यो मार्केटमा जाँदाखेरि उनीहरूलाई चाहिँ के हुन्छ भने स्किल मेन पावर हुने भयो, जसले चाहिँ वर्ल्ड वाइड नै हाम्रो नेपाली स्टुडेन्टले पनि वर्ल्ड वाइड रूपमा चाहिँ लेटेस्ट टेक्नोलोजीमा चाहिँ कम्पिट गर्न सक्ने भए, इन्टरनेसनल मार्केटमा यिनीहरू अब्बल भएर निक्लिन सक्ने भए। अब अन्त्यमा म के भन्न चाहन्छु भने हामी जति पनि नेपालमा बस्ने स्टुडेन्टहरू छौँ, स्कुलहरू छौँ, उनीहरूले चाहिँ नेपालमा पनि जो स्टुडेन्टहरू नेपालमा उत्पादन हुन्छ उनीहरूलाई चाहिँ इन्टरनेसनल लेभलको यस्तै स्किल बेसको ट्रेनिङ दिउँ, इन्टरनेसनल लेभलको ओलम्पियाडहरूमा पार्टिसिपेसन गराउँ, जसले गर्दा उनीहरूलाई चाहिँ यो ग्लोबल मार्केटमा चाहिँ सजिलै एक्सपोज गर्न, सजिलै गएर उनीहरूलाई चाहिँ इन्भल्भमेन्ट हुन सजिलो होस् भन्न चाहन्छु।
हजुर नमस्कार, म उमेश दुवाल। आज यो हाम्रो भइरहेको National AI Coding and Robotic Championship यो कोड एभरबाट अर्गनाइज भएको छ र यस कार्यक्रममा मैले नानीहरूले गर्नुभएको पर्फर्मेन्सहरू केही हेर्ने र बुझ्ने मौका पाएको छु र यसमा मैले चाहिँ एज अ जज, as a one of the jury मेम्बरको रूपमा जिम्मेवारी वहन गरेको छु र यही सिलसिलामा मलाई यहाँ आउँदाखेरि एकदम उत्साहजनक इन्भाइरोमेन्ट पाएको छु, जहाँनिर विभिन्न विद्यालयका नानीहरूले नियरली हामीसँग 52 टिम्स रहेका छन् भने यो 52 टिम्समध्ये उहाँहरूले गर्नुभएको रोबोटिक्सका, एआईका, कोडिङका लगायत यो हाम्रो कोडेभर 6.0 भर्जनका विभिन्न प्रोग्रामहरू उहाँहरूले प्रस्तुत गर्नुभएको छ। त्यो साथसाथै हामी चाहिँ आर्डिनोका आरसी कारहरू अनि विभिन्न रोबोटिक्सका सामग्रीहरू पनि प्रस्तुत गर्नुभएको छ र यसमा हामीले विशेष त चारवटा रुब्रिक्समा काम गरिरहेका छौँ र यो चारवटा जजमेन्टमा हामीले हेर्दै जाँदाखेरि विशेष गरेर अहिले हामीले कक्षा 6 देखि 10 र यहाँ अहिले हामीसँग प्रायः रहनुभएको नानीहरू चाहिँ कक्षा 6, 7, 8 र 9 का नानीहरू, उहाँहरूले गर्नुभएका टेक्निकल पाटो, इन्जिनियरिङ पाटो, डिजाइनिङ साथसाथै टिमवर्क कोलाबोरेसनलाई हेरेर जजमेन्ट मार्क्सहरू चाहिँ अलोकेट गर्ने गर्छौँ र विशेष त यो क्राइटेरियाहरूमा अहिले हामीसँग सुरुमा हामीले फङ्सनल वा अपरेसनल कुराहरू हेरेर त्यसमा टेक्निकल्ली कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ, रियल लाइफमा कसरी प्र्याक्टिकेबल छ, त्यसमा जोड दिएका छौँ। त्यसै गरी दोस्रो पक्षमा हामीले इन्जिनियरिङ डिजाइनहरू हेर्ने गरेका छौँ, जुनमा फिनिसिङ कसरी गर्नुभएको छ, उहाँहरूले कस्तो लजिक र रियल लाइफ इम्प्लिमेन्टेसनमा भविष्यमा एक्सपान्ड गर्न सकिने कामहरू के रहेको छ, त्यसमा विशेष जोड दिएका छौँ। र साथै तेस्रो नम्बरमा हामीले नानीहरूको टिमवर्क हेर्ने गरेका छौँ, जहाँनिर उहाँहरूले 3 देखि 5 जनासम्मको टिम बनाउन सक्नुहुनेछ र त्यो टिममा उहाँहरूले हरेकले इन्डिभिजुअल के के एस्पेक्टमा काम गर्नुभएको छ, कोडिङको पार्ट हो, डिजाइनिङको पार्ट हो वा टिमवर्कमा उहाँहरूले एउटा राम्रो ढङ्गबाट कम्प्लिट प्रोजेक्ट गर्दाखेरि कति मेहनत गर्नुभएको छ र कसको कति योगदान रहेको छ, त्यो पाटोलाई सामान्य जजमेन्ट गर्ने गर्दछौँ। र साथसाथै अर्को पाटो भनेको हाम्रो प्रेजेन्टेसन रहेको छ, जस्तै नानीहरूले बनाइसक्नु भएपछि त्यसको लर्निङ आउटकम के रहेको छ, त्यसलाई प्रस्तुत गर्दाखेरि उहाँहरूले कसरी प्रेजेन्ट गर्नुभएको छ र विशेषतः त्यसलाई चाहिँ उहाँहरूले भविष्यमा कुन आधारमा डिजाइन गर्ने, कुन चाहिँ मोडालिटी बनाउनु भएको छ, त्यसलाई फर्दर एक्सपान्सन र त्यहाँ रहेको प्रब्लम के के रहेको छ, त्यसलाई हामीले विशेष फोकस गर्ने गरेका छौँ। मूलत यो सबै कुराहरू जजमेन्ट गरिरहँदाखेरि एकदमै आफैमा पनि गाह्रो काम मलाई फिल भएको छ, किनकि नानीहरूको जुन योगदान छ, उहाँहरूले जति समय दिनुभएको छ, प्रतिस्पर्धामा जुन आउनुभएको छ, त्यो सबै कुरा नै राम्रो रहेको छ। कसैलाई पनि हामीले नराम्रो वा नकार्न सक्ने कुनै पनि प्रोजेक्ट रहेको छैन, सबै प्रोजेक्ट एक से एक रहेको छ। त्यही भएर यो आफैमा एउटा टफ काम मैले फिल गरेको छु।
चाहिँ के बनाउनु भएको हजुरहरूले?
यो चाहिँ म्याम हामीले एउटा फ्युचर कोलोनी भन्ने एउटा प्रोजेक्ट डिजाइन गरेको छौँ। यसमा चाहिँ तिनवटा मेन सेक्टर छ। पहिलो सेक्टर चाहिँ हाम्रो फ्युचर कोलोनी भइहाल्यो। फ्युचर कोलोनीमा चाहिँ अब नेपालमा धेरै चोरी डकैती हुने कारणले चाहिँ हामीले यसलाई कसरी सेफ बनाउने भनेर एउटा उपाय सोच्यौँ। यो उपाय सोच्दाखेरि चाहिँ हामीले एउटा यस्तो आइडिया भेटायौँ, जस्तै कि अब जब तपाईँ अथराइज मान्छे हुन्छ, जब तपाईँले एउटा घर यहाँको कुनै एउटा घरमा बस्नुहुन्छ, तपाईँले त्यसको लागि स्पेसिफिक की कार्ड पाउनुहुन्छ। अनि जब हजुरले त्यो स्पेसिफिक की कार्ड पाएपछि त्यहाँ अगाडि एउटा RFID sensor छ, अनि त्यसले चाहिँ सेन्स गरेर चाहिँ ल यो मान्छे हाम्रो हो कि होइन डिटेक्ट गर्छ र हो भने खोलिदिन्छ, होइन भने अलर्ट पनि पठाउँछ। त्यसपछि अर्को सेक्टर आउँछ हाम्रो स्मार्ट फार्मिङ सिस्टम। यो स्मार्ट फार्मिङ सिस्टममा चाहिँ हामीले अब थोरै म्यान पावर युज गरेर कसरी धेरै काम गर्ने भनेर सोचेको कारणले चाहिँ अब यसमा चाहिँ टेम्परेचर, ह्युमिडिटी सबै मेजर गर्छ। मतलब जसरी एउटा ग्रिन हाउस इफेक्टले तपाईँको टेम्परेचर र ह्युमिडिटी बताउँदैन, तर हाम्रो प्रोजेक्टले चाहिँ बताउँछ। अनि यसमा चाहिँ अब म्यान पावर थोरै रिक्वायर गर्नु पऱ्यो र धेरै धेरै फलफुल रोप्न पनि मिल्यो। त्यसपछि अब यो सबै पावर अप गर्नको लागि चाहिँ हामीले एउटा सोलर एनर्जी युज गऱ्यौँ, जसले चाहिँ सनको हिसाब, अब सन जता जान्छ यो पनि त्यतै मोडिएर 100% इफिसियन्ट हुनको लागि चाहिँ यो पनि युज गऱ्यौँ। र सबै गाडी अब कुन लास्टमा आएर चाहिँ गाडी साडी राख्नु परेमा चाहिँ हामीले यो RFID ultrasonic सेन्सरले चाहिँ मेजर गर्ने एउटा फेरि अर्को प्रोजेक्ट बनाएको थियौँ, जसले चाहिँ अब गाडी छ भने चाहिँ स्लट यहाँ माथि देखाउँछ र गाडी छैन भने चाहिँ कति स्लट बाँकी छ देखाउँछ। अब जस्तै कि तपाईँले त्यहाँ हात हाल्नुभयो भने यो खुल्छ र देखाउँछ कि ठाउँ बाँकी छ भने खुल्छ र ठाउँ बाँकी छैन भने खुल्दैन। त्यसरी नै यो सबै काम गर्छ।
This is our project, Ground Weather Station. It's not only a piece of innovation, but it's used in our daily life. It helps us to know the temperature of our surrounding, air quality and humidity. It helps us in many things. Like we can do many things because of the help of this.
यो चाहिँ स्विच छ, हामी यो स्विचलाई पहिला अन गर्नुपर्छ। त्यसपछि यो साइन देखाउँछ। अनि त्यसपछि ESP को हामीले यो ब्याट्रीमा यो बटनमा क्लिक गरिसकेपछि चाहिँ एकछिन प्रोसेसिङ हुन टाइम लाग्छ। अनि यसपछि चाहिँ यो रुमभरिको टेम्परेचर कति छ, यो रुमभरिको ह्युमिडिटी कति छ र यसको एयर क्वालिटी कति छ भनेर देखाउँछ। यो चाहिँ यो रुमहरूको लाइक टेम्परेचर, वेदर टेम्परेचरहरू हुन्छ नि, जस्तै ह्युमिडिटी अनि एयर क्वालिटीहरू, तिनीहरू सबलाई मेजर गर्नको लागि युज हुन्छ।
नेकेड वायरबाट इलेक्ट्रिसिटी पास भइरहेको बेलामा प्रिभेन्ट गर्नको लागि अर इन्फर्मेसन दिनको लागि उनीहरूलाई कि यहाँबाट इलेक्ट्रिसिटी पास भइरहेको कि नै थाहा पाउनको लागि बनाएको हो। यो चाहिँ अहिले प्रोटोटाइप हो। अनि इफ अहिले हाम्रो यो वायरमा यसबाट अहिले चार्ज पास भइरह भने यसले डिटेक्ट गरेर हामीलाई बिप साउन्ड दिन्छ। अनि इलेक्ट्रिसियन्सहरूले चाहिँ यो नेकेड वायरबाट पास भइरहेको थाहा पाएपछि त्यसलाई ब्लक अर कभर गर्न सक्छन् भनेर हो। अनि पास नभइरहेको बेला चाहिँ यो बज्दैन, बिप गर्दैन।
कतै कतै करेन्ट भएको बेला गर्छ, तर नर्मली चाहिँ गर्दैन यसरी बिप।
नमस्ते म्याम, म चाहिँ हिमांशु विष्ट, मेरो साथी स्वदेश नेपालसँग। अनि हामी चाहिँ बुढानीलकण्ठ स्कुलबाट आएको। हाम्रो यो आइडिया चाहिँ के थियो भने, जस्तो अब नर्सरीहरू बनाउन के हुन्छ भने ह्युमन एफोर्ट चाहिन्छ, ह्युमनले कन्ट्रोल, हामीले मान्छेले कन्ट्रोल गर्नुपर्छ। त्यसले गर्दा चाहिँ डिफ्रेन्ट टाइप्स अफ फ्लजहरू हुन्छ। जस्तो हामीले अब कुन टाइममा वाटर गर्ने, कुन टाइममा गर्ने त्यो थाहा हुँदैन होइन, टेम्परेचर कति छ, कति अकर्डिङ मेन्टेन गर्नुपर्ने त्यो थाहा हुन्न। त्यसले गर्दा चाहिँ प्लान्टलाई भेरियस टाइप अफ हार्म हुन्छ। जस्तो पानी धेरै बढी भयो भने रुट डिहाइड्रेसन हुनसक्छ, रुट रट नै हुनसक्छ। त्यस्तै अब टेम्परेचर धेरै कममा धेरै बढी भयो भने प्लान्टको हेल्थलाई नै अफेक्ट गर्न सक्छ। त्यही कुरालाई चाहिँ हामीले माइन्डमा राख्दा चाहिँ यो यसमा चाहिँ अटोनोमिक नर्सरी बनायो, जसले चाहिँ यो प्लान्ट केयरलाई जुन चाहिँ हामीले म्यानुअल चोर भन्छौँ नि, त्यसलाई चाहिँ हामीले अटोमेटिक बनाएको छौँ। त्यही अब हाम्रो प्रोजेक्ट चाहिँ यसमा छ। हामीले चाहिँ यो प्रोजेक्टमा डिफ्रेन्ट टाइप अफ सेन्सरहरू युज गरेको छौँ, DHT sensor, soil moisture sensor. अनि हाम्रो प्रोजेक्ट चाहिँ के हुन्छ भने अर्डिनोले चाहिँ एउटा रिले मोडललाई कन्ट्रोल गर्छ, जुनमा चाहिँ हामीले यो सेन्सरहरूले चाहिँ डिफ्रेन्ट भ्याल्युहरू त्यो अर्डिनोलाई पठाउँछ। अनि त्यही भ्याल्युको एउटा थ्रेसोल्ड हामीले फिक्स गरेको हुन्छ, त्योभन्दा कम वा बढी भयो भने डिफ्रेन्ट टाइप्स अफ यो मोडुलहरू काम गर्छ। फर इक्जाम्पल, अहिले यहाँ सोइलमा मोइस्चर छ, त्यसैले यो वाटर पम्प अफ छ, तर एज सुन एज मैले निकाल्ने बित्तिकै यो पम्प चल्न थाल्छ अनि पानी यहाँ आउँछ, जसले चाहिँ सोइललाई मोइस्चर प्रोभाइड गर्छ। अनि यहाँ चाहिँ हामीले डिएचटी सेन्सर युज गरेछौँ, जसबाट चाहिँ हामीले टेम्परेचर र ह्युमिडिटी मेजर गर्छौँ। अनि हामीले यहाँ अहिले के सेट गरेछौँ भने टेम्परेचर 25 डिग्री सेल्सियसभन्दा कम भयो भने चाहिँ यो फिलामेन्ट बल्ब अन हुन्छ, जसले चाहिँ हिट प्रड्युस गर्छ। अनि त्यो 25 डिग्री सेल्सियस फेरि पुग्ने बित्तिकै यो फ्यान अन हुन्छ, जसले चाहिँ त्यो हिटलाई बाहिर फाल्छ। यसरी चाहिँ हामीले यसलाई अटोमेटिक गरेको छौँ। अनि यसमा चाहिँ अर्को हामीले के युज गरेछौँ भने एउटा ह्युमिडिफायर युज गरेछौँ। डिएचटी सेन्सरले जब ह्युमिडिटी कम छ डिटेक्ट गर्छ, ह्युमिडिफायर अन हुन्छ अनि ह्युमिडिटी प्रड्युस हुन्छ। यसले गर्दा चाहिँ प्लान्टलाई एउटा सेल्फ ग्रोइङ इन्भाइरोमेन्ट क्रिएट हुन्छ, जसले गर्दा चाहिँ हामीले एकचोटि प्लान्ट रोपेपछि अरू केही टेन्सन नै लिनु परेन। अनि प्लस यसमा चाहिँ अब विभिन्न फार्मरहरूले चाहिँ आफ्नो प्लान्ट, आफ्नो क्रप्सहरू फरेस्ट फायरले गर्दा लुज गरिरहेका छन्। त्यसैले चाहिँ हामीले यहाँ एउटा स्मोक डिटेक्टर र बजर राखेको छौँ। जब त्यो सिस्टमले एउटा स्मोक डिटेक्ट गर्छ तब बजर टर्न अन हुन्छ, हामी अलर्ट हुन्छौँ अनि हामी आएर त्यो फायरलाई अफ गर्न सक्छौँ। फ्युचर इम्प्लिमेन्टेसनमा चाहिँ हामी के गरेछौँ भने एउटा सेन्सरले त्यो कुन पर्टिकुलर प्लेसमा फायर भएर आयो त्यो डिटेक्ट गरेर त्यसलाई सल्भ गर्ने गरेको छ। अनि त्यही हामीले यो आइओटी इन्टिग्रेसनमा चाहिँ एउटा ब्लुटुथसँग कनेक्ट गरेर हाम्रो यो फोनमा चाहिँ त्यो फुल डाटाहरू हेर्न सक्छौँ। हाम्रो प्रोजेक्ट त्यो हो।